सपनामा तपाईले दुब्लो भैँसी देख्नुभएको, आफ्नो गोठ आफूले पालेको गोठमा दुब्लो भैँसी देख्नुभयो अथवा चरणमा अरू कसैको भैँसी देख्नुभयो भने यसको फल शुभ अशुभ के कस्तो हुन्छ भन्ने जिज्ञासा त सबैमा उठ्नु स्वाभाविक हो, किनकि सपना शास्त्रको बारेमा सबैलाई ज्ञात नहुन सक्छ। त्यसले गर्दाखेरि सपना शास्त्रको अनुसार दुब्लो भैँसी देख्नु, अन्न महँगो हुनु, उब्जनी त्यति धेरै नहुनु, अन्नहरू यो महँगाइमा जानु, उचाइमा जानु, पीडा कष्ट नै खालको यो सपना एक मानिन्छ। दुब्लो भैँसी देख्नु अशुभ, आफूलाई अलिकति कष्ट, आफूले अलिकति सामना गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने एक खालको सपना नै मानिन्छ। सपना कहिलेकाहीँ हामीले राम्रो सपना पनि हामी देख्छौँ, हामी आफैमा खुसी रहन्छौँ। कहिलेकाहीँ नराम्रो सपना देख्दाखेरि हामीलाई आफैलाई लागिरहेको हुन्छ, मैले आज यस्तो सपना देखेँ, यो सपनाको फल के होला, कष्टदायी हुने हो कि भन्ने आफूमा एक किसिमको भाव, एउटा जिज्ञासा पनि बढ्ने हुन्छ। तर यसको समाधान भने परमात्माको मानसिक जप स्मरण बढाउने, अलिकति सपना अलिकति हट्ने, ठुलो कष्टबाट सानो कष्टमा सङ्घर्ष त रहि नै रहन्छ। दुब्लो भैँसी देख्नुको यो सपनाको फल।